काँक्रेविहार नेपालको एक प्राचीन सभ्यताको भग्नावशेष हो। सुर्खेत वीरेन्द्रनगर 9 लाटीकोइलीमा अवस्थित यस स्थानमा बौद्ध धर्म सम्बन्धी पुरातात्विक भवन तथा विहारहरूको भग्नावशेष भेटिएको थियो। काँक्रेविहार भग्नावशेष नेपालको सबैभन्दा ठुलो भग्नावशेष अवस्थामा रहेको बौद्ध विहार हो। काँक्रेविहारको सुर्खेत क्षेत्र तत्कालीन खस साम्राज्य अन्तर्गत पर्थ्यो भन्ने कुरा निर्विवाद सत्य छ। खस साम्राज्यको बारेमा वस्तुगत अध्ययन गरेर इतिहासकारहरूले वर्णन गरेको र इतिहासलाई नकार्न सकिँदैन। कतिपय धार्मिक स्थलहरूमा प्राप्त अभिलेख अनुसार 13औं शताब्दीदेखि 15औं शताब्दीभित्र काँक्रेविहार निर्माण भएको पाइन्छ। काँक्रेविहारमा भेटिएको प्राचीन बौद्ध भग्नावशेष पुनर्निर्माण र उत्खननले नेपालमा बौद्ध धर्मको विकास र विस्तारको नयाँ तथ्य स्थापित गरेको छ। करिब 50 वर्ष अघि योगी नरहरिनाथले चर्चा गरेपछि काँक्रेविहारप्रति पुरातात्विकविद र बौद्ध विद्वानहरूको ध्यान आकर्षित भएको हो। जुम्लामा 15औं शताब्दीसम्म खस राजाहरूको शासन रहेको र यसको सीमा पूर्वमा त्रिशुलीदेखि पश्चिममा कुमाउँ र उत्तरमा तिब्बतदेखि दक्षिणमा बोधगयासम्म फैलिएको थियो। यी राजाहरू बौद्ध धर्मावलम्बी भएको अनुमान पनि गरिन्छन्। 1268मा यो मन्दिर बनाएको उल्लेख छ। तर अशोकभन्दा अघिका अर्का शक्तिशाली राजा क्राचल्लले पनि यो मन्दिर बनाएको अनुमान अहिले पनि गरिन्छ। मन्दिर जलाउनका लागि यहाँ लाहाको दरबार बनाइएको थियो। तर त्यो षड्यन्त्र थाहा पाएर पाण्डवहरू त्यहाँबाट भागेर जाँदा जाँदै दरबार पनि भत्काएर गए। बुद्धका मूर्तिहरू भेट्नुले त्यहाँ बौद्ध संरचना रहेको भन्न सकिन्छ। तर सोही ठाउँमा शिव, गणेश र सरस्वती जस्ता हिन्दू देवी देवताका मूर्ति पनि पाइएकाले सन्देह गर्नेहरूलाई ठाउँ दिएको छ। 1833मा गएको भूकम्पमा त्यो संरचना भत्किएको थियो।
त्यसो त यो मन्दिर थियो वा दरबार, विहार वा अरू नै केही भन्ने प्रमाण पनि छैन। पछि पुरातत्व विभागले तत्कालीन समयमा प्रचलित कुमाउली शैली अर्थात् शिखर शैलीमा मन्दिर पुनर्निर्माण गर्ने निर्णय गरेको हो। आधा शताब्दी अघि काँक्रेविहारका अवशेष भेटिँदा त्यो क्षेत्र घना जङ्गल नै थियो। औलो लाग्ने भएकाले सानो सङ्ख्यामा थारू समुदाय बाहेक अरू कोही बस्दैनथे। सुर्खेतको इतिहास भने त्यस्तो थिएन भनेर थुप्रै अध्ययनले देखाएका छन्। मध्ययुगमा यहाँ एउटा विकसित सभ्यता थियो भन्ने कुरा काँक्रेविहारको अस्तित्वले देखाउँछ। तर अहिले बौद्ध सभ्यताका केही अवशेष मात्र त्यहाँ भेटिन्छन्, जसले त्यो स्थानको रहस्यमय विगतको झल्को मात्रै दिन्छ। वर्षौंसम्म भग्नावशेषको रूपमा रहेको काँक्रेविहार पुनर्निर्माण थालिएको झन्डै 17 वर्षपछि पुरानै शिखर शैलीमा उभिएको छ। विभिन्न आकृतिमा कुदिएका ढुङ्गाहरूले बनेको हुनाले पनि काँक्रेविहार कर्णाली घुम्न आउनेहरूको पहिलो रोजाइमा पर्ने गरेको छ। भक्तपुरबाट कालीगढ ल्याएर पुरानै शैलीमा निर्माण गरिएको मन्दिर हेर्न अरूभन्दा शनिबार र अन्य बिदाका दिनहरूमा धेरै भिड लाग्ने गर्दछ।